साथीहरू, गहिरो समुद्रका जीवहरू एउटा रहस्यमय इभोल्युसनको बाटोमा हिँडिरहेका छन्। तिनीहरू अहिले यही क्षण विकसित भइरहेका छन्। केही यस्ता डरलाग्दा जीवहरूमा जसमाथि विश्वास गर्न नै गाह्रो हुन्छ। यसलाई हेर्नुहोस्, यो हो स्यालो वाटरमा बस्ने स्क्विड र यो हो यही जीवको गहिरो समुद्रमा बस्ने कजन। तपाईले स्पष्ट देख्न सक्नुहुन्छ, त्यही स्पिसिसको भए तापनि यो स्क्विडले आफूलाई एउटा रगत चुस्ने भ्याम्पायरको रूपमा इभल्भ गरिसकेको छ। कारण के हो त? डीप सीमा जीवित रहनको लागि उसले त्यस्तो गर्नै पर्ने थियो। के साँच्चै डीप सीमा बाँच्नको लागि जीवहरूले डरलाग्दो रूप नै लिनुपर्छ? एक किसिमले हो, बट किन र कसरी म यो कुरा थप विस्तारमा बुझाउनेछु। तर के तपाईहरूलाई थाहा छ कि सबै माछाहरू डरलाग्दा मात्र हुँदैनन्? डीप सीमा केही प्रजातिहरू आश्चर्यजनक र विचित्र पनि हुन्छन्, जस्तै कि यो सार्कास्टिक फ्रिन्ज हेड। साइजमा यो 2 लिटरको बोतल जत्रो सानो देखिन्छ, तर जब यसले आफ्नो मुख खोल्छ यो यति ठुलो देखिन्छ कि एकै पटकमा कसैको टाउको निल्न सक्छ। र सबैभन्दा फरक, सबैभन्दा अचम्मको जीव यो हो। यसलाई हेर्दा लाग्छ कसैले एउटा एलियनको आँखा नै निकालेर निलिसकेको छ। त्यसो भए के डरलाग्दोपनको साथै यो विचित्रता पनि यी डीप सीका जीवहरूको एउटा बाँच्ने रणनीति हो? किनभने यदि तपाईँले सोचिरहनु भएको छ कि यो कठोर वातावरणको कारणले मात्रै हो भने म तपाईँलाई भन्छु, स्थलमा बस्ने जीवहरू पनि त कठोर वातावरणमा बस्छन्। उदाहरणको लागि कक्रोच, यो हाम्रो घरमा बस्छ, मरुभूमिमा बस्छ, एमाजोन रेन फरेस्टमा पनि बस्छ र यहाँसम्म कि ज्वालामुखीको मुखमा पनि यो पाइएको छ। तर यी सबै कक्रोचहरूमा तिनीहरूको आकार थोरै सानो ठुलो भए तापनि यति ड्रास्टिक फरक भने छैन। त्यसो भए गहिराई बढ्दै जाँदा जीवहरूलाई एकदमै विचित्र, कुरूप र आश्चर्यजनक बनाउने कुरा के हो त? रमाइलोको कुरा त के छ भने केही वैज्ञानिकहरूले जब यसको उत्तर खोजिरहेका थिए तब उनीहरूले गहिरो पानीमा एउटा हेडलेस चिकन तैरिरहेको भेटे, जसले उनीहरूलाई सबै प्रश्नको उत्तर दियो। वास्तवमा सन् 2018 को कुरा हो। अस्ट्रेलियन वैज्ञानिकहरूको एक समूहले अन्टार्क्टिकको गहिरो समुद्रमा अन्डर वाटर क्यामेराको प्रयोग गरेर माछा मार्ने ठाउँहरू खोजिरहेका थिए। तब उनीहरूमध्ये एक वैज्ञानिकले पानीमा एउटा टाउको नभएको कुखुरा तैरिरहेको देखे। अब अन्टार्क्टिक ओसियनको बीचमा एउटा कुखुरा भेटिनु आफैमा एउटा विचित्रको कुरा थियो र त्यसैमाथि यसको त टाउको पनि थिएन। त्यसैले ऊ छिटो छिटो उसको प्रमुख वैज्ञानिक डर्क वेल्सफोर्डलाई भन्न गयो। पहिला त डर्कलाई विश्वास लागेन, तर जब उनले आफ्ना आँखाले देखे तब उनी पनि आश्चर्यचकित भए, किनभने एक त यो साँच्चै थ्याङ्क्स गिभिङको टर्की जस्तो देखिन्थ्यो, अर्कोतर्फ यसको शरीरमा एउटा मात्र खुल्ला ठाउँ थियो जसको मार्फत यसले सास पनि लिइरहेको थियो, खाना पनि खाइरहेको थियो र पचाएको खानालाई त्यहीँबाट निकालिरहेको पनि थियो। के तपाईँले विश्वास गर्नुहुन्छ? योभन्दा पनि विचित्रको कुरा के थियो भने उसले त्यही एउटा मात्र ठाउँलाई सफा राख्नको लागि त्यहाँ साना साना माछाहरू पनि पालिरहेको थियो, जसले बाँकी रहेका खानाका टुक्राहरूलाई खाइरहेको थियो। डर्क र उनको टोली अत्यन्तै उत्सुक भए, किनभने उनीहरूले आफ्नो सम्पूर्ण करियरमा यस्तो अचम्मको जीव कहिले देखेका थिएनन्। त्यसैले खोजी गर्दा गर्दै उनीहरूले यो जीवको भिडियो फुटेजलाई बारम्बार हेर्न थाले र तब अचानक उनीहरूमध्ये एकले भन्यो, अरे यो त एउटा सी कुकम्बर हो, अर्थात् त्यही सी कुकम्बर जुन कहिलेकाहीँ समुद्रको किनारामा पाइन्छ। यो कसरी सम्भव थियो? किनभने तपाईँले आफै हेर्न सक्नुहुन्छ, एउटा साधारण सी कुकम्बर र यो नयाँ जीवको बीचमा आकाश र जमिनको फरक छ। वैज्ञानिकहरू यस निष्कर्षमा कसरी पुगे? उनीहरूको भनाइ थियो, समुद्रमा यस्तो एकमात्र खुल्ला ठाउँ भएको प्रजाति एउटै मात्र छ र त्यो हो सी कुकम्बर, र यही कारणले उनलाई यसलाई चिन्न कुनै झन्झट भएन। तर के साँच्चै? मेरो मतलब अझै पनि यो प्रश्न छ कि त्यही प्रजातिको भए तापनि यी दुई जीवहरूबीच यति ठुलो फरक कसरी आयो? यही प्रश्न लिएर जब डर्कले आफ्नो रिसर्च सुरु गरे तब उनलाई थाहा भयो कि यो सी कुकम्बर समुद्रमा करिब सगरमाथा जतिको गहिराईमा बस्थ्यो, जहाँ खाना सजिलै पाइँदैन। त्यसैले यसले साधारण सी कुकम्बरले भन्दा फरक पखेटा जस्ता फटफटाउने अङ्गहरू विकसित गर्यो, जसको सहायताले यसले धेरै टाढासम्म तैरिएर खाना खोज्न सक्थ्यो र त्यसैले ऊ स्यालो वाटरका सी कुकम्बर भन्दा फरक देखिन्थ्यो। यस विशेष केसको सत्यता थाहा पाएपछि डर्कको दिमागमा अर्को प्रश्न आयो, डीप सीमा यस्ता अझै कति जीवहरू छन् त जो योभन्दा पनि बढी विचित्र तरिकाले इभल्भ भएका छन्? किनभने थप रिसर्च गर्दा गर्दै उनले यो जीव भेट्टाए, एउटा क्र्याब, एउटा यस्तो क्र्याब जसको मात्र एउटा खुट्टा तस्बिरमा देखिने मानिसको छातीदेखि सुरु भएर उसको खुट्टामा आएर समाप्त भएको छ। यो क्र्याब देखेपछि कुनै पनि सामान्य मानिसलाई जस्तै डर्कलाई पनि लाग्यो कि यो अहिलेसम्मकै सबैभन्दा ठुलो क्र्याब होला, तर उनी गलत थिए।
किनभने गहिरो समुद्रमा बस्ने यस प्रजातिको सबैभन्दा ठुलो क्र्याबको एउटा मात्र खुट्टा एउटा वयस्क मानिसको उचाइ जतिको लामो हुन्छ। यो त मात्र एउटा औसत आकारको क्र्याब थियो। वास्तवमा यति ठुलो भएको कारणले यी क्र्याबहरूले सजिलैसँग एउटा मानिसको बच्चा निल्न सक्छन् र यही कारणले यिनीहरूलाई क्र्याब जिल्लाको नाम दिइयो। सायद तपाईलाई याद हुन सक्छ गडजिलाबाट प्रेरित भएर, तर म भन्छु यिनीहरू गङ्गटो दानव थिए। अर्थात् यो जीवसम्म आइपुग्दा डर्कले बुझे कि डीप सीमा सर्भाइभलको खेल नै फरक चलिरहेको छ र यही सोचले उनलाई तेस्रो सबैभन्दा विचित्र जीवसम्म पुर्यायो। एउटा यस्तो जीव जसको लिटरल्ली तर्कुलोसम्म तीखा दाँतहरू थिए। यो जीव एउटा साधारण इलबाट विकसित भएको थियो, जसको भित्र यो परिवर्तन गहिरो पानीमा बस्नुको कारण आएको थियो। यस विशेष इलको केसमा के भयो त? स्यालो वाटरमा इलहरूले शिकारीहरूबाट बच्नको लागि आफ्नो सम्पूर्ण शरीरमा बिजुली उत्पादन गर्छन्, तर गहिरो पानीमा त यो प्रजाति आफै शिकारी हो र त्यसैले यिनीहरूको लागि यो महत्त्वपूर्ण भयो कि यिनीहरूको मुखबाट कुनै पनि शिकार नफुत्कियोस् र यही कारणले एउटा सर्भाइभल गुणको रूपमा उनीहरूले आफ्नो तर्कुलोसम्म उल्टो फर्केका दाँतहरू विकसित गरे। अब साथीहरू, तपाईहरूको दिमागमा यो प्रश्न आइसक्नुपर्छ, ठिक छ, साधारण जीवहरू डीप सीमा जाँदा विचित्र देखिन्छन्, तर यो इभोल्युसन वास्तवमा कसरी हुन्छ, कति समय लाग्छ? यही प्रश्नको उत्तर खोज्नको लागि MIT की एउटा वैज्ञानिक सुजन लिनक्विस्टले एक अत्यन्तै अनौठो अनुसन्धान गरिन्। उनले आफ्नो अनुसन्धानको लागि केही मेक्सिकन टेट्रा फिसहरूलाई प्रयोग गरिन्। अब उनले विशेष गरी यिनै माछाहरूलाई किन लिन्? किनभने सुजनको अनुसार लाखौं वर्ष अघि केही मेक्सिकन टेट्रा फिसहरू स्यालो वाटरबाट गहिरो समुद्री गुफाहरूमा बस्न गएका थिए र गहिरो पानीमा जान साथै उनीहरूका आँखाहरू गायब भए र उनीहरू आफ्ना स्यालो वाटरका कजनहरूभन्दा निकै फरक देखिन थाले। सुजनले सोचिन्, यदि उनले उनीहरूको यो एड्याप्टेसनको पछाडिको कारण पत्ता लगाउन सकिन् भने सायद उनले डीप सीका जीवहरूको विचित्रता र डरलाग्दोपनको बारेमा पनि थाहा पाउन सक्छिन्। किनभने उनको यो शङ्का थियो कि सायद यसको पछाडि जीवहरूको जिन्समा म्युटेसन ल्याउने HSP90 प्रोटिनको हात छ र उनले यसलाई प्रमाणित गर्न चाहिन्। यसको लागि उनले स्यालो वाटरमा बस्ने आँखा भएका कजिनहरूमा केही केमिकल इन्जेक्ट गरिन् र उनीहरूको HSP90 प्रोटिनलाई जानी जानी परिवर्तन गरिन्। र के तपाईहरूलाई थाहा छ त्यसपछि के भयो? केही दिन बितेपछि उनले देखिन् कि माछाहरूको अर्को पुस्ताका केही माछाहरूको आँखा धेरै ठुला भएका थिए र केहीका आँखा उनीहरूको डीप सी कजिन्सको जस्तै गायब भएका थिए। र यसबाहेक उनले यो पनि देखिन् कि माछाहरूको आँखाको आकारमा 83% को फरक थियो र यसबाट उनले पुष्टि गरिन् कि जुन मेक्सिकन टेट्रा गहिरो समुद्रमा गएका थिए उनीहरूको HSP90 प्रोटिनमा भेरिएसन आएको थियो। अब अर्को स्पष्ट प्रश्न के थियो भने यस्तो किन भयो? जब यी माछाहरूले इभोल्युसन गरे त्यति बेला वास्तवमा किन यस्तो भएको थियो त्यो जान्नको लागि त टाइम मसिन बाहेक अरू कुनै पनि उपाय छैन। तर हामीले यस इभोल्युसनको पछाडि केही सम्भावित कारणहरू हेर्न सक्छौँ। उदाहरणको लागि गहिरो समुद्रमा धेरै नै अँध्यारो हुन्छ, जसको कारण कुनै पनि माछालाई देख्ने सम्भावना अत्यन्तै कम हुन्छ र त्यसैले यस्तो अवस्थामा कुनै पनि माछाको लागि आँखा भन्दा पनि पानीमा हुने हलचल वा मुभमेन्टलाई डिटेक्ट गर्नु अझ महत्त्वपूर्ण हुन्छ। र यही कारणले नेचुरल सेलेक्सनको आधारमा यी माछाहरूले आँखालाई त्यागेर पानीमा हुने हलचललाई महसुस गर्ने इन्द्रियहरू विकसित गरे। यदि आँखाले डीप सीमा बाँच्नको लागि केही मद्दत गर्दैन भने स्वाभाविक रूपले आँखा नभएका तर म्युटेसन संस्करणहरू बाँच्न थाले र बिस्तारै आँखाको गुण नयाँ पुस्ताहरूबाट पूर्ण रूपमा हट्यो र ती गुणहरूले प्रतिस्थापन गर्यो जसले वास्तवमै सर्भाइभल गर्न सहयोग गर्थ्यो। तर यहाँ एउटा कन्फ्लिक्ट आउँछ। डीप सीमा यस्ता धेरै माछाहरू छन् जसको आँखा छ र यदि आँखाले डीप सीमा बाँच्नको लागि केही लाभ गर्दैन भने त सबै माछाहरूको आँखा हुनै नपर्ने। तपाईको प्रश्न एकदम भ्यालिड छ, तर कन्सेप्टलाई फेरि बुझौँ। HSP19 प्रोटिनको काम कुनै पनि जिनमा म्युटेसन ल्याउनु हो, मात्र आँखा सम्बन्धित जिनमा होइन। त्यसैले यो प्रोटिनले फरक फरक जीवहरूमा फरक फरक म्युटेसन ल्याउन सक्छ। उदाहरणको लागि केही माछाहरूले शिकारीबाट बच्नको लागि आफ्नो छालाको रङ निर्धारण गर्ने जिनमा म्युटेसन ल्याए र आफ्नो शरीरको रङ कालो वा रातोमा परिणत गरे। किनभने गहिरो समुद्रमा जाँदा सबैभन्दा पहिले रातो लाइट स्क्याटर भएर हराउँछ, जसको कारण यी रङका जीवहरू डीप सीमा एक प्रकारले अदृश्य हुन्छन्। र यही कारण थियो डर्कले पनि जुन जुन माछाहरूमाथि अध्ययन गरे तीमध्ये धेरैजसो डीप सीका जीवहरूको रङ वा त रातो थियो वा त कालो। र यहाँ यो प्रश्नको उत्तर दिन एउटा तार्किक व्याख्या पनि आउँछ। हामी सबैलाई थाहा छ हामी मानिसहरूको पुच्छरको हड्डी हुन्छ, तर त्यो हाम्रो कुनै काम लाग्दैन, तर पनि हामीले त्यो गुणलाई इनहेरिटेन्समा पाएका छौँ।
र निश्चित रूपमा केही अपवादहरू पनि छन्। यी केसेसहरूमा यदि तपाईँले कुनै गुणलाई प्रयोग गर्नुहुन्न भने तपाईँले त्यसलाई गुमाउनु हुनेछ। तर कहिलेकाहीँ केही गुणहरू यद्यपि तिनीहरूले तपाईँलाई लाभ दिँदैनन्, तर पनि ती आउने पुस्ताहरूमा अगाडि सर्छन् र ती माछाहरूसँग पनि यही भइरहेको हुन सक्छ। आँखाहरूले उनीहरूलाई त्यति लाभ त दिँदैनन्, तर अहिलेको लागि यो एउटा अवशेष अङ्ग जस्तै भएको छ। अब पछाडि फर्केर हेर्दा के रहस्य पूर्ण रूपमा सल्भ भयो त? छैन। जब सुजेनले यसमाथि थप विस्तारमा अनुसन्धान गर्न थालिन्, तब उनले पत्ता लगाइन् कि सबै जीवहरूको विचित्र र डरलाग्दो देखिनु पछाडि मात्र HSP90 प्रोटिनको हात छैन। विगतमा भएका धेरै अध्ययनहरूले यो पनि देखाएका छन् कि डीप सीमा बस्ने जीवहरूले एउटा विशेष चिज पनि बनाउँछन्, जसको कारण उनीहरूको स्ट्रक्चर अनौठो देखिन्छ। वास्तवमा युनिभर्सिटी अफ लन्डनकी एक वैज्ञानिक एबी च्यापम्यानले देखिन् कि जसरी पेन्टको रङ वा फ्रेमले त्यसलाई ढल्नबाट जोगाउँछ, त्यसरी नै पिजियोलाइट नामक सेल्सले पनि यी जीवहरूलाई डीप सीमा दबिनबाट रोक्छ। मलाई थाहा छैन तपाईँको दिमागमा यो प्रश्न आएको थियो कि थिएन। डीप सीमा त एक्सट्रिम प्रेसर हुन्छ, यी जीवहरूले यसलाई कसरी सहन्छन्? Now you have the answer. यसै पिजियोलाइटको कारणले यी जीवहरूका सेल्स साधारण सेल्स भन्दा फरक देखिन्छन्, जसको झलक तिनीहरूको शारीरिक रूपमा पनि देखिन्छ। तर यो एडाप्टेसन पनि सबै माछाहरूले देखाउँदैनन्। केही माछाहरूले एउटा वैकल्पिक मेकानिजम पनि प्रयोग गर्छन्। यसमा उनीहरूले आफ्नो फिजिकल एपियरेन्सलाई नै यस्तो रूपमा एडजस्ट गर्छन् कि उनीहरूको बडीको हरेक इन्चमा कम दबाव पर्छ। अब यस्तो एक्सट्रिम प्रेसरलाई सहनको लागि सबैभन्दा आइडियल आकार के हुन सक्छ? फिजिक्सको अनुसार यो हो गोला अर्थात् स्फियर। र त्यसैले डीप सीमा सी क्युकम्बरहरू फुलेको बेलुन जस्तै देखिन्छन्। र माछाहरूको कुरा गर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ तिनीहरूको तल्लो ज असामान्य रूपमा ठुलो हुन्छ। यस्तो यस कारणले हुन्छ किनभने यी सासाना माछाहरूले धेरै जस्तो त्यही चिज खान पाउँछन् जुन माथि सतहको नजिक बस्ने माछाहरूको मुखबाट छुटेर तल डीप सीसम्म आइपुग्छ। र त्यसैले यस्तो अवस्थामा सबैभन्दा राम्रो रणनीतिक एडाप्टेसन यही हुनेछ कि मुख नै यति ठुलो होस् कि सबै कुरा एकै पटकमा समेट्न सकियोस्। सो अब हामीलाई थाहा छ कि यी सबै जीवहरूले डीप सीको कठोर वातावरणमा बस्नको लागि नै आफ्नो जेनेटिक्स, आफ्नो सेलुलर स्ट्रक्चर र आफ्नो आकारमा परिवर्तन ल्याउँछन् र त्यसैको परिणाम स्वरूप नचाहँदा पनि उनीहरू यति धेरै फरक र युनिक देखिन्छन्। तर अब एउटा कुरालाई विचार गर्नुहोस्। तपाईँले यो कुरा नोटिस गर्नुभयो कि जब हामीले भिडियो सुरु गर्यौं र बिस्तारै हामीले यी माछाहरूको स्ट्रक्चरलाई डिकोड गर्न थाल्यौं, केही समयपछि अचानक तिनीहरू हामीलाई त्यति विचित्र लागेनन्। त्यसो भए यहाँ मेन प्रश्न उब्जिन्छ, कुनै चिज हामीलाई डरलाग्दो र विचित्र किन लाग्छ? यदि कुनै चिज फरक देखिन्छ भने किन त्यो हामीलाई डरलाग्दो वा विचित्र लाग्छ? डरलाग्दो वा विचित्रको अर्थ के हो? र किन कुनै चिज सुरुमा हामीलाई डरलाग्दो लाग्छ तर बारम्बार एक्सपोजर पछि उसको डरलाग्दोपन, उसको विचित्रता अचानक कम हुन्छ? यस कन्सेप्टलाई म एउटा सिम्पल थट एक्सपेरिमेन्टको साथ व्याख्या गर्छु। कल्पना गर्नुहोस् तपाईँ एउटा सर्कसमा हुनुहुन्छ र त्यहाँ एउटा कलाकारले किचकन्डीको पोसाक लगाएर तपाईँलाई डराउने, झस्काउने प्रयास गरिरहेको छ। के तपाईँलाई डर लाग्छ? कलाकार छोड्नुहोस्, यदि उक्त सर्कसमा एउटा वास्तविक किचकन्डी नै आए पनि कसैलाई पनि उसँग डर लाग्ने छैन। तर यदि तपाईँ अँध्यारो रातमा एउटा सुनसान बाटोमा हिँडिरहनु भएको छ र त्यहाँ एउटा कलाकारले सेतो पोसाक लगाएर तपाईँको अगाडि आयो भने म ग्यारेन्टी दिन सक्छु तपाईँलाई डर लाग्छ। त्यसो भए वास्तवमा डर केसँग लागिरहेको छ त? त्यो किचकन्डीसँग वा इन्भाइरोमेन्टसँग? किनभने वातावरण अज्ञात छ। त्यसैले वास्तवमा फन्डामेन्टल्ली डर हामीलाई ती चिजहरूबाट लाग्छ जुन हाम्रो लागि अज्ञात छन्। किनभने अज्ञात चिजहरूलाई हाम्रो दिमागले एक प्रकारको जोखिम वा असुरक्षित हुनुसँग जोड्छ र यो वास्तवमा सबैभन्दा मौलिक कारणहरूमध्ये एक हो। किनभने यदि हामी डीप सीको कुरा गर्छौँ भने तपाईँलाई थाहा छ 98% डीप सी अनएक्सप्लोर्ड छ र जति पनि डीप सीका जीवहरू तपाईँले देख्नुहुन्छ यी जीवहरूलाई तपाईँले सामान्यतया यताउता देख्न पाउनु हुँदैन। त्यसैले तिनीहरूको एक्सपोजर तपाईँको अगाडि धेरै कम भएको छ र यही कारणले यी जीवहरूलाई हामीले एलियन जस्तो देख्छौँ। उनीहरू अज्ञात देखिन्छन् र हाम्रो दिमागले तिनीहरूलाई डरको भावनासँग महसुस गराउँछ। त्यसैले मौलिक रूपले डर, डरलाग्दोपन ती जीवहरूबाट आउँदैन, बरु तिनीहरू अज्ञात भएको कारणले आउँछ। र यो तथ्य कि उनीहरू एउटा अज्ञात वातावरणमा बस्छन् जुन 98% अनएक्सप्लोर्ड छ, यहीबाट त्यो डर सिर्जना भइरहेको हो। यदि तिनीहरूको एक्सपोजर तपाईँको अगाडि बारम्बार भयो भने, जस्तै कि तिनीहरू एक्वेरियममा यताउता देखिन थाले हरेक ठाउँमा भने त्यो डर पनि कम हुनेछ र एउटा पोइन्ट पछि तपाईँको डर आफै हराउनेछ। त्यसैले होपफुल्ली अब तपाईँले यस प्रश्नको जवाब पाइसक्नु भएको छ, किन यी डीप सीका जीवहरूलाई हामीले डरलाग्दा देख्छौँ?
तर यदि तपाईले याद गर्नुभएको छ भने डर्कले भेट्टाएका जीवहरूमध्ये यो क्र्याबजिला साधारण क्र्याबहरूको तुलनामा धेरै नै विशाल थियो। के डीप सीले यसमा बस्ने जीवहरूलाई ठुलो पनि बनाइरहेको छ? विशाल आकारहरूमा हो, यो त तथ्य हो। अब गहिरो समुद्रका जीवहरू किन यति ठुला विशाल हुन्छन्, यसबारे यदि तपाईले फुल डिटेल्ड भिडियो चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि तपाईलाई स्पेस एक्सप्लोरेसनको भिडियोहरू मनपर्छ भने यहाँ रहेको प्लेलिस्टमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईले यस भिडियोबाट केही नयाँ सिक्नु भएको छ भने एक लाइक पक्कै गर्नुहोला र यदि तपाईको दिमागमा यस्तै प्रश्नहरू आइरहन्छन् जसको जवाफ तपाईले कतै पनि पाउनु भएको छैन भने हाम्रो च्यानल साइन्टिफिक नर्डमा सब्सक्राइब गर्नुहोस्, किनभने ती प्रश्नका जवाफहरू हामी तपाईको लागि हरेक हप्ता ल्याउनेछौँ। सधैँ झैँ stay curious, keep growing, keep learning. Jay Nepal.